चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ निर्वाचन प्रहरीहरूको सामान खरिदमा उनीहरूमाथि भएको भ्रष्टाचार भनेर जसरी आएको छ उजुरी प्रहरीमा जाने पनि, अख्तियारमा जाने पनि वा जहाँ पनि आउने भनेको बेनामी आउँछ। मैले उजुरी हालेर आएँ भनेर पत्रकार सम्मेलन कसैले गर्दैन, प्रहरीले पनि भन्ने त्यही हो, यो बेनामी उजुरी जे जसरी आए पनि आएको छ। म्यादी प्रहरी को हुन्छ? निर्वाचन प्रहरीमा कसले भाग लियो? त्यो 1,33,000 मान्छेहरूभन्दा धेरै मान्छेहरू को थिए? कतिजना आइजिपीका छोराछोरी म्यादी प्रहरीमा थिए? कतिजना गृह सचिवका छोराछोरी म्यादी प्रहरीमा थिए? एउटा गरिब दुखी निमुखा तल्लो वर्गका मान्छेहरू म्यादी प्रहरीमा भर्ना हुन्छ, त्यो 2-4 रुपियाँको आशले मायाले, अनि तिनले गरेको त्यो एउटा सामान्य एउटा उसको लागि चाहिँ अनि यति ठुलो चाहिँ यो समाचार पहिलोचोटि आएको होइन। सामान्य म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, म 18 वर्षदेखि संसदका विभिन्न समितिहरूको रिपोर्टिङ गरिरहेको छु। योभन्दा पूर्व यस्तै घोटालामा नेपाल प्रहरीका 3 जना आइजिपीहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेशचन्द्र ठकुरीहरू जेल परिसक्नु भएको छ। आइजिपीहरू नेपाल प्रहरीको, जसले लामो समय सङ्गठनमा बसेर काम गर्नुभएको छ। अहिले पनि यी बार बार उठिरहेका छन् यस्ता खालका प्रश्नहरू। त्यो सशस्त्र प्रहरीमा, त्यो नेपाल प्रहरीभित्र चाहिँ सामान खरिदका प्रकरणमा मेरो एउटा प्रश्न छ। सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो। यहाँ मात्र होइन, सुडानसम्म पुग्ने बेला अन्तर्राष्ट्रिय जगतमा पनि यो सामानहरू यो खरिदका प्रकरणमा विभिन्न प्रश्नहरू समय समयमा उठेको छ र यो बारेमा बदनाम भएको छ सङ्गठनहरू, नेपाल बदनाम भएको छ। अहिले म एउटा सांसद मात्र होइन, एउटा सत्तारूढ पार्टीको सांसद के भन्दैछ, हामीलाई जनताले के भनेर दिएका हुन् यतिका भोट, यो विषयमा एन्टी करप्सन र गुड गभर्नेन्सको नेतृत्व गर्नु भनेर पठाएका हुन्। आजको समयमा फेरि पनि यही कुराहरू चाहिँ दोहोरिरहन्छ भने यी कुराहरूको चाहिँ साँची बस्न सकिँदैन। त्यसले स्पष्ट रूपमा चाहिँ यी जुत्ताहरूको खरिदमा, कपडाको खरिदमा समिति बन्नुपर्छ, समितिले छानबिन गर्नुपर्छ। समिति त्यहाँभित्र होइन। अहिले मैले यसो त्यहाँ हेरिरहेको छु, यो छानबिन भइरहेको छ अख्तियारमा, कुन एउटा कार्कीले छानबिन गरिरहनु भएको छ भने धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, कार्कीको मुद्दा कार्कीले छानबिन गर्न पाइँदैन। त्यहाँ पनि यो विशेष खालको छानबिन समिति बन्नुपर्छ।